आज हामी पढ्छौँ प्रोबेबिलिटी च्याप्टर। यो एक्जाममा, यो बिबिएस फर्स्ट इयरमा हैन, यो हाम्रो 12 मार्क्सको आउँछ क्वेसन। एउटा सर्ट आउँछ 2 मार्क्सको र एउटा लङ आउँछ 12 तपाईको 10 भनेको तपाईको टोटल भयो 12 मार्क्सको। कहिलेकाहीँ यो 2 मार्क्सको ठाउँमा हाम्रो 5 मार्क्सको पनि सोध्ने गर्छ, तर कहिलेकाहीँ है। अब त्यो यो तपाईको हाम्रो च्याप्टर कभरको कुरा। अब यो प्रोबेबिलिटी हेरौँ। प्रोबेबिलिटी च्याप्टरलाई टोटली 3 पार्टमा डिभाइड गरेको छ। फर्स्ट हो कार्ड्स, त्यसपछि डाइस अनि कोइन्स। अब हामीले कोइन्सबाट सुरु गर्छौँ भने यो कोइन्समा एउटा सिक्कामा दुईटा पार्ट हुन्छ, हेड एन्ड टेल। सबैलाई थाहा छ। यो हामीले यहाँ total number of parts is equal to 2, that is equal what? Head and tail. Clear? Now dice. Dice भनेको लुडो गोटी हो सिम्पली। अब त्यो डाइसमा हामीलाई 1 2 3 4 5 6 6वटा अङ्कहरू लेखेको हुन्छ। यो 6 भनेको 6 होइन, यो 1 डिजिट हो। जसरी कि क्वेसनमा सोधिन्छ find the probability to getting 6, 6 भनेको 6/12 होइन कि 1/12, हाम्रो 1/6 हो। किनभने यो 6 भनेको हाम्रो एउटा डिजिटलाई मात्र रिप्रेजेन्ट गर्छ, यो भ्यालु होइन। ठिक छ, क्लियर? त्यस्तै total number of even number, यसमा अब यो 1 2 3 4 5 6 मा हाम्रो इभेन नम्बर कतिवटा छ? 2 4 6। प्राइम नम्बर, यसमा हामीले म्याक्सिमम बच्चाहरूको नि यहाँ कन्फ्युज हुन्छ। प्राइम नम्बर 2 पनि हो, 2 बाट सुरु हुन्छ, 1 3 5 होइन, 1 हुँदैन। यसैलाई हामीले यसले अझ पनि भन्न सक्छौँ कि even prime number, even prime number भनेको एउटा मात्र हुन्छ, that is equal 2। एक्जाममा सोध्न सक्छ कि what is the probability to getting even prime number. Even prime number भनेको 2 भनेको 1 डिजिट भइहाल्यो, बाई 6। ठिक छ। त्यस्तै number of prime number, prime number 2 3 5। Number of natural number, all counting numbers are called natural number except 0। 0 बाहेक जति पनि नम्बरहरू छन् त्यो सब भनेको हाम्रो प्राइम नम्बर हो, सरी हाम्रो यो इभेन नम्बर हो। त यो तपाईको के भन्छ नेचुरल नम्बर भनेको यसमा यदि हामीले 0 इन्क्लुड गरे भने त्यो भनेको हाम्रो आइहाल्छ होल नम्बर। 0 छैन नेचुरल नम्बर, 0 इन्क्लुड भइसक्यो भने त्यो होल नम्बर। त्यस्तै odd number 1 3 5, a number which is not divisible by 2, दुईले भाग जाँदैन, त्यो भनेको odd number. Even prime number भर्खर भने मैले। अब आउने कार्ड्समा, यो कार्ड्समा तपाईहरुको यो एक्जाममा आउने भनेको कार्डबाटै हो। हेर्नु त कार्ड्स, यो कार्ड्सलाई टोटली हामीले 4 पार्टमा डिभाइड गरेका छौँ। फर्स्टमा डायमन्ड अनि हार्ट, यो दुवैले मैले एक ठाउँमा राखेँ किनभने यो दुवै रेड कलरको हुन्छ, रेड कलरको हुन्छ, यो दुवै ब्ल्याक कलरको हुन्छ। त्यही भएर हामीले यहाँ number of black cards is equal to 13 plus 13 26 भयो। नम्बर अफ रेड कार्ड भनेको 26। त्यस्तै टोटल नम्बर अफ कार्ड, एउटा तासमा टोटल नम्बर अफ कार्ड्स भनेको 52 वटा हुन्छ। त्यसपछि फेस कार्ड, यो फेस कार्ड हो के त? फेस कार्ड भनेको जसरी कि हामीले एसी हाम्रो आउँछ यो ज्याक, फेसमा ज्याक आउँछ हैन, किङ आउँछ।
क्विन आउँछ।
अब किङ आयो भने क्विन त आउनै पर्यो हैन, क्विन आयो, यो कतिको हुन्छ? ज्याक कतिवटा हुन्छ? चारटा, यो पनि चारटा, यो पनि चारटा, कतिको टोटल? 12 वटा। त्यही भएर फेस कार्ड भनेको आयो हाम्रो 12 वटा। नन फेस कार्ड जसमा फेस नै छैन भनेको हाम्रो 52 माइनस 12 गर्यो भने 40 आयो नन फेस कार्ड। लास्टमा यहाँ मैले तपाईँको यहाँ त्यही कुरा मैले अहिले यहाँ number of ACE, number of king, number of queen लेखेको छु, 4 4 4 हुन्छ। र यी प्रत्येक कार्डमा यो डायमन्ड, हर्ट, स्पेड, क्लबमा सबमा हाम्रो एक एकवटा किङ हुन्छ, एक एकवटा क्विन हुन्छ, एक एकवटा ज्याक हुन्छ, एक एकवटा एस हुन्छ। क्लियर?
रेड कार्डमा को को पर्छ?
ल अब हामीले यसको एउटा इक्जाम्पल लियौँ। When two coins are tossed, then find the probability of getting both are head, one head, one tail, at least one head, at least one tail. यस्तो क्वेसन आयो भने एक्जाममा हाम्रो 2 को ठाउँमा 3 पनि सोध्न सक्छ है, कि त 2 को कि त 3 को आउँछ। यसरी क्वेसन आयो भने हाम्रो एक्जाममा 5 मार्क्स आउँछ। क्वेसन सोध्ने भनेको यो चारटा मध्ये कुनै दुईटा हो। अब यसमा हामीले यसलाई कसरी सल्भ गरेर त अहिले हाम्रो क्वेसनमा मैले 2 राखेको छु यहाँ। When two coins are tossed, then we get यो फर्स्ट कोइन हो, यो तपाईँको सेकेन्ड कोइन हो। दुवैलाई मल्टिप्लाई गर्नु हो भने पहिला यो एच ले दुवै मल्टिप्लाई गर्ने, के हुन्छ? एच एच, फेरि एच अनि टी, फेरि टी एच अनि टिटी। अब हाम्रो यो टोटल आउटकम कतिवटा आयो? Now total number of outcomes हेर्नुहोस् त, टोटल नम्बर अफ आउटकम्स भनेको 1, 2, 3, 4 भयो। हामीले यहाँ 4 लेखिदिने, 4। त्यस्तै हामीलाई अब यसको 1 नम्बरमा के सोधेछ? Both are head. यसमा बोथ are head आउन सक्ने कति छ? दुईटा हेड भएको मात्र एउटा छ हैन। यसको ल्याङ्ग्वेज लेख्ने 1 नम्बरको सोलुसनमा, 1 नम्बर सोलुसनमा कि the probability to getting both are head, both are head. म अहिले यसलाई यो तपाईँको स्पेस नगरेर यो क्वेसनलाई लेख्छु म। ल, बोथ are head भनेको हामीलाई टोटल यसमा आज कतिवटा? एउटा मात्र आएको छ। हामीले यहाँ 1/4 पनि लेख्दा हुन्छ। त्यस्तै नम्बर 2 मा के सोध्यो? At least one head, at least one head. यहाँ फेरि लेख्ने same, the probability to getting के भन्छ? वान, एटलिस्ट वान हैन। यो जुन क्वेसनमा दिएको हुन्छ नि त्यसलाई इन्भर्टेड कोमा भित्र राख्ने, एटलिस्ट वान टेल छ हैन, एटलिस्ट वान टेल। अब एटलिस्ट वान टेलमा यसो छ कतिपल्ट त? कम्तीमा एउटा टेल हुनुपर्छ, बढीमा जतिवटा होस्, 1 2 3, किनभने यो बोथ are tail हो, तर हामीले चाहिएको कतिवटा? कम्तीमा एउटा, बढीमा जति पनि होस्। हामीले चाहिएको भनेको यो हो। यहाँ जहाँ एटलिस्ट हुन्छ त्यो हाम्रो यसको मिनिङ नै हुन्छ। एटलिस्ट वान हेड भनेको कम से कम कम्तीमा एउटा हेड, एउटा हेड यसमा छ, यसमा पनि छ, यसमा पनि एउटा हेड छ। यसमा टेल थियो भन्ने के छ? यहाँ पनि टेल छ, यहाँ पनि टेल छ, यहाँ पनि टेल छ है। भनेपछि 3/4 भइहाल्यो। त्यस्तै नम्बर 3 सेम छ, एटलिस्ट वान टेल छ, नम्बर 3 मा हेड छ भने यसको पनि के आउँछ? यो पनि हाम्रो 3/4 नै आउँछ। तर 4 नम्बर हेर है, 4 नम्बरमा 4 नम्बर के भन्यो?
2 नम्बरमा चाहिँ गर्नु भनेको।
एटलिस्ट वान हेड, यो 3 र 4 होइन, यो 3 हो अनि यो 4 हो। अनि 2 मा के थियो? वान हेड वान टेल होइन। ल यसमा त वान हेड वान टेल, एउटा हेड र एउटा टेल भएको जहाँ छ, किनभने यसमा बोथ टेल छ, यसमा बोथ हेड छ। उसमा के भन्ने? एउटा हेड हुनु पर्यो र एउटा मात्र टेल हुनु पर्यो, दुईटा छ। फेरि हामीले यसको लेख्ने the probability to, सबमा लेख्ने यसको ल्याङ्ग्वेज है, यसरी गेटिङ लेख्ने अनि इन्भर्टेड कोमा, अनि क्वेसनमा के छ? वान हेड वान टेल, अनि one head one tail is equal to 2/4 is the answer. यसरी हामीले यो प्रोबेबिलिटीको आज फर्स्ट पार्ट कम्प्लिट गर्यौं। बाँकी यसको अरू पार्टहरू हामी भोलि गर्नेछौँ है।